आज चाहिँ
हाम्रो भाइले टक्क लोटोको पैसा रिसिभ गर्न जाँदैछ होइन, 5000 परेको छ।
5000 परेको छ। सेकेन्डचोटि 5000 परेको
अब यसको पैसा रिसिभ गर्दै है।
इल्दुङ परेको छ, इल्दुङ परेको छ।
सानोतिनो पार्ने होइन, करोडै पार्ने लक्ष्य छ।
नौ।
हिरो हिरो। हेलो हेलो, हजुर नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी लोटो हान्ने प्लान भएर सबैजना रेडी भएर हिँडिसकेका छौँ। अनि
आज चाहिँ हाम्रो चित्र भाइले के अरे लोटो
Mic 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 testing.
माइक टेस्टिङ।
काट्नेवाला छ। लोटो पर्छ कि पर्दैन, लोटो पर्छ कि पर्दैन हेरेर साथ दिनु होला है।
बोलो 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 बोलो।
है गाइज,
योभन्दा अगाडि हामीलाई दुईचोटि परिसकेको छ लोटो, एकचोटि 5000, एकचोटि 10,000। सुभाष दाईलाई पनि दुईचोटि पऱ्यो है। एकचोटि 50,000 परेको छ, एकचोटि 5000 परेको छ। 5000 चाहिँ यो अघिल्लो हप्ता परेको, हामी त्यो पैसा लिएर फेरि लोटो हान्नेछौँ। सुवचन दाईलाई दुईचोटि पऱ्यो है।
म त नेपालको करोड बिना त मुनि नपार्ने, करोडै हान्दिनँ।
चित्र आज चाहिँ त्यो 1000 वाला काट्नुपर्छ क्या। त्यति बेला मेटेर त्यो कोटाएर उ गर्ने खालको क्या।
आज 1000, आज 1000 वाला काट्ने हो।
हिजो कि कहिले भर्खर कोरियनलाई 2 करोड वन, 2 अरब वन परेछ नि त।
2 अरब वन। त्यो कोर्नेवाला पनि काट्ने आज।
कोर्नेवाला
ल कोर्नेवालाको नाम चाहिँ थाहा छैन, तर लोटो चिट्टा चाहिँ काट्ने।
पैसा पनि ठ्याक्कै यहाँनिर बोकेर आएको छु। थाहा थिएन पैसा यहाँ थिएछ कि यो उमा यसो उ गरेको त
कति काट्ने?
मैले भेटेँ नि पैसा, च्याटमा गोजेको छ।
कहाँ थियो?
सानोतिनो पार्ने होइन, करोडै पार्ने लक्ष्य छ।
टन्नै पर्छ
त्यही भएर हामी सबैजना एकदम प्रत्येकचोटि हान्छौँ, कहिले काहीँ पर्छ पर्न त, तर लक्ष्य चाहिँ करोडै पार्ने हो।
एक्साइटेड छौँ आज।
अब हेरौँ के हुन्छ।
चिट्ठा पऱ्यो भने आएर अब चिट्ठा काटेर उता उतै नेपाल जाने ब्यागहरू किन्नु पर्नेछ।
हजुर
त्यही भएर
5 करोड पऱ्यो भने सिधै नेपाल भोलिको फ्लाइट हुन्छ होला। ए भोलि छुट्टी, भोलि मनाएर आए सोमबार फर्किनु।
भोलिको फ्लाइट। ल करोडै पार्नुपर्छ है त।
करोड पर्छ नि।
ल
मार्केट छेउमा आइपुगेको छौँ। अब एकैछिनमा मात्रै चित्रले टिकट के अरे लोटो काट्नेवाला छ।
हजुर लोटो। हजुर
यता पछाडि सुबचन दाइले पनि काट्नुहुन्छ।
सुवचन दाईले, म अनि सुभाष दाईले, नवराज दाई।
यो फुल हेर न सुभाष
ल वसन्त ऋतुमा कोरियाको बाटोहरू एकदम झकमक्क फुल फुलेर बाटोहरू एकदमै रमाइलो देखिन्छ।
बास्ना आउँछ कि यसको त?
तर कोरियाको फुलहरू यो बास्न चाहिँ त्यति नआउने के है, नेपालको जस्तो बास्न चाहिँ नआउने, तर पनि हेर्नलाई एकदम सुन्दर देखिन्छ कोरियाको
तर हामीले आज प्लान बनाएको हुन्थ्यो नि बाहिर जाने यार है।
कहाँ
बाटोहरू। अहिले चाहिँ यो फुलहरूको कारण
भ्याउँदैन भाइ
होइन
यहाँको जति पनि यो मेन हाइवे राम्रो बाटोहरू छ, त्यहाँ जहाँ पनि फुलहरू प्रशस्त हुन्छ, एकदमै रमाइलो देखिन्छ यस्तो फुलहरू बाटो छेउको किनारातिर।
म चाहिँ जाँदिनँ।
अहिले वसन्त ऋतुमा नेपालमा पनि ज्यादै रमाइलो हुन्छ। यता पनि त्यस्तै छ, पालुवाहरू पलाउने, नयाँ नयाँ फुलहरू फुल्ने, एकदम रमाइलो दृश्य हुन्छ। होइन सुभाष दाई, नेपालमा यस्तो वसन्त ऋतुमा कता कता गइन्थ्यो?
नेपालमा त वसन्त ऋतुमा त यति बेला लास्टै राम्रो हुन्छ नि नेपालमा। त्यो के अरे कटुसको पाउलोहरूदेखि लिएर त्यो के अरे बिरुवाहरूको क्या बोट बिरुवाहरूको रुखहरूको पाउलो फेरिराखेको हुन्छ।
ए हजुर
कस्तो दामी हुन्छ क्या। अब के अरे गाईहरूलाई घाँसहरू काटेर दिने ओर्ने होइन, तर त्यो धेरै खायो भने चाहिँ अलिक ऊ हुने रहेछ, अड्किन्छ भन्छ।
हजुर। अनि हामी चाहिँ काफलको रुख चढ्ने, बाँसुरी बजाउने, गीत गाउने, काफल खाने त्यस्तै हुन्थ्यो।
सबै अहिले वैशाख होइन, अहिले काफलहरू पाक्यो होला नि।
अहिले वैशाख वसन्त ऋतु, काफलहरू लगभग पाक्न लाग्यो।
चैत लाग्यो, काफल पाक्यो भने पनि सायद सकिन्छ।
अनि सुवचन दाइले
खै के गर्नु,
क्यारेम बोर्ड खेल्दै
घुम्यो डुल्यो, त्यही त गर्मी हुन्थ्यो, माथि डाँडा गयो भेटातिर।
सुकुटी तोङ्पा खायो होइन।
के अरे त्यो अहिले ऊ बनाएको ठाउँ के अरे हर्क साम्पाङले पार्क बनाएको ठाउँ,
ओसो त हामी त लुगा धुन जान्थ्यौँ हौ।
ओ त्यस्तै है।
लुगा धुने ठाउँ हाम्रो साँच्ची भनेको थिएन नि त भाइ।
ल अहिले चाहिँ खतरै पार्क बनिएको छ, एकदमै राम्रो लाग्छ।
त्यहाँ एकजना दिदीले चप्पटे दोकान राख्नुहुन्थ्यो, धुन्थ्यौँ अनि चप्पटे खान्थ्यौँ, ओक्सो खायो अनि बेलुकातिर फर्किन्थ्यौँ क्या।
हजुर
अनि अहिले हर्क साम्पाङले त
अहिले त अर्को ओसो पार्कले त अनि कहाँ अब त ठाउँै छैन नि।
नयाँ वर्षमा
राम्रो बनाएको छ हर्क।
बबाल बबाल त्यस्तो हर्क साम्पाङ, धरानको मेयर हर्क साम्पाङले।
कसले बनाएको? हर्कले नै हो।
तर त्यस्तो हुन्छ भनेर चाहिँ सोचेको थिएनौँ।
हो,
त्यस्तो बगर थियो मासतिर त अब दिउँसोतिर जाँदाखेरि पनि डरै सरी हुन्थेन। अब केटाकेटीहरूलाई ठिकै हो, चाहियो भने जे पनि हुने रहेछ, गर्नु चाहियो भने।
मतलब चाह्यो भने जे पनि हुने रहेछ होइन।
तर जस राम्रो छ।
अस्ति के अरे अस्ति नयाँ वर्षमा त्यही ठाउँमा हो हर्क साम्पाङले एक
लास्टै भिडभाड
त्यही ठाउँमा
दिनमा कति कति लाखको टिकट
थियो है।
2 लाख 75 80 समथिङ कति 75 2 लाख 75 त्यही हो सेम।
भन्थ्यो नि। श्रम संस्कृति पार्क त्यही होला होइन।
एकदम हर्क साम्पाङलाई स्यालुट छ हामी सबैजनाको।
भनेपछि कोरियामा पनि हर्क साम्पाङको वर्चस्व कायमै छ होइन।
होइन राम्रो छ मान्छे, अब गरेको छ, गरिरहेको छ।
एकदम।
मान्छे तान्ने तान्ने गर्छ।
हजुर।
फेरि अर्कैको किक छ नि हाम्रो, फेरि अर्कैको किक छ नि हाम्रो।
अर्को साङमा जिन्दाबाद है।
किक हानेर अगाडि बढ्नुपर्छ, राम्रो छ।
एकदम राम्रो लाग्छ मलाई पनि।
यस।
पार्कको नाम के रे दाइ त्यहाँ? ठाउँको नाम?
पहिला ओसो।
ओसो, पहिलाको ओसो।
ओसो पार्क भनिन्थ्यो।
अहिले?
अहिले चाहिँ अब त्यही ओसो पार्कै छ, तर यतापट्टि श्रम संस्कृति पार्क अनि उतापट्टि हाम्रो त्यहाँ दाइहरूले बनाउनु भएको छ हौ, त्यो एसडिएस रक गार्डन भन्ने।
ए अँ, त्यो पनि सुनेको मैले।
दाइहरूले।
मलाई पनि।
पहिला त्यो के अरे पार्कहरू बनाउँदाखेरि सुरु सुरुमा क्या भिडियोहरू लाउँथ्यो नि त युट्युबरहरूले।
हजुर।
जहिले हेर्थेँ क्या म काम गर्दाखेरि, एक दिन आएन भने कस्तो लाग्ने।
मलाई पनि नेपाल गएपछि धरान घुम्न मन छ। अब टक्क दाइ नेपाल जानुभयो भने
आउनु पर्यो नि, घुम्नु मन छ, आउनु पर्यो नि।
गइन्छ है।
जति पनि छ हाम्रो
सबैजना जानुपर्छ है।
तिमी यता दमक आउँछ सुरुमा, अनि दमकमा मेरोमा बसेर अनि दाजुभाइसँगै उता।
ल ओके ल।
सुलोचन दाइको।
अनि भेल सबैजना भयो भने त त्यसरी गर्दा हुन्छ, पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व, यसरी हान्ने क्या।
घुम्ने। ओके।
सुभाष।
सुभाष दाइ जानु पर्छ ल, जानु पर्छ ल, ल जानु पर्छ ल। चाहिँ रेड लाइट छ।
जान्छ नि हामी।
हामी टक्क
यो मौसममा क्या ठ्याक्क मिल्छ।
किनभने यता हामी पहिला गएकोमा जानुभयो भने साँच्चै तपाईँहरूलाई यता आउनै मन पर्दैन, त्यस्तो राम्रो छ यता मान्छे।
अब हिँड्दैछौँ। ठ्याक्कै रेड लाइट भयो के हामी आउँदाखेरि है दाइ।
ड्याम भएको ठाउँ हो।
दामी दामी ठाउँहरू पर्छ है यहाँ जेब्रा क्रसमा। अब नियम विपरीत हिँड्न भएन। एकदम रमाइलो छ क्या अहिले चाहिँ यहाँको वातावरणहरू।
आउनु पर्यो नि अनि।
हाम्रो 4 भाइ चाहिँ आइसक्यो, अरू 8 भाइ चाहिँ उता हुनुहुन्छ। टोटल हामी 12 भाइ। ल 12 भाइले लोटो हानिन्छ, 4 भाइ अलि।
우리는 우리 네 명는 성격이 조금 성격이 좀 급해서 그런지 어디든지 가기 전에도 빨리빨리 빨리 하는 성격이니까 우리는 빨리빨리 해요.
조금 네. 네.
그런데 남아있는 8명은 성격이 누구 돼서 엄청 어디든지 갈 때도 밥 먹을 때도 일할 때도 이런 거 행동 할 때는 천천히 해요.
네. 네.
천천히. 그래서 한국 사람이도 에 새끼야 빨리빨리 일해.
दाइले चाहिँ कोरियन ल्याङ्ग्वेज एकदमै राम्रो, कोरियन ल्याङ्ग्वेज एकदम राम्रो आउँछ दाइलाई, एकदम स्पष्ट। कोरियनहरूले पनि एकदम प्रशंसा गर्छ क्या, दाइको कोरियन ल्याङ्ग्वेज एकदमै राम्रो छ।
है गाइज, हाम्रो 12 भाइ मध्ये 8 भाइ भेला भइसक्यो हामी।
हजुर।
अब 4 भाइ आउनु बाँकी छ।
अब 4 भाइ आउन बाँकी छ।
हाम्रो यो मेन महेश हिरोलाई चाहिँ फोकस गर त।
मेन हिरोलाई फोकस गर्नै पर्यो नत्र त फेरि अहिले हिरो बबाल छ एकदम।
हिरो
दाइ आज लोटो हान्न पर्छ है।
ओके भाइ,
ल महेश दाइले पनि लोटो हान्ने अरे, भर्खरै अब बिहे गरेर नेपालदेखि आउनुभयो, फेरि लोटो पऱ्यो भने गइहाल्नुहुन्छ कि। ल नवीन दाइ लोटो हान्ने कि नै आज?
लोटो भाइ मलाई चाउचाउमा सुक्ता पर्दैन यार, के लोटो हान्नु।
ओ my God, क्या ह्यान्डसम देखिएको है फेरि आज। आज त खतरा देखिनु भएको छ साँच्ची भनेको यार। हाम्रो सबभन्दा ठुलै ठुलै
त्यो बेल्ट भयो भने म जुत्ता
दामी देखिनु भएको छ यार, आज त ह्यान्डसम है दाइ। ल
अघि पछिको होइन, आज मात्रै हो।
आज मात्रै हो। ल
यता सबैजना एकचोटि
ल सबैजना लोटो हान्ने हो।
लोटो हान्न जाने।
हाम्रो ग्रुप भनेर
ल। ल हाम्रो ग्रुप अझै 4जना आउन बाँकी है सुबोचन दाइ,
आउने तयारीमै छन्।
अझ 4जना आउन बाँकी। ल हामी चाहिँ आइयो लोटो हान्ने ठाउँ। अब सबैले लोटो छिटा काट्ने प्लान छ हाम्रो सबैजनाको।
पैसा लिएको।
लोटो कसरी काट्ने, कसरी कति कति अङ्क पऱ्यो भने छादोङ काटौँ न आज दुईवटा।
तिमी छादोङ काट्ने कि के गर्नु तिम्रो? छादोङ काट्ने?
अनि कसरी यहाँ लेख्नुपर्छ क्या। सुबोचन दाइले छान्दै हुनुहुन्छ। यो चाहिँ आफूले यहाँ सर यो एक लाइनमा, यो एक लाइनमा 6वटा अङ्क हुन्छ। यसलाई चाहिँ 1000 रुपियाँ। यो 6वटामा 6वटै पऱ्यो भने करोडपति।
तिम्रो अब करोड पार्ने, भाग्य खेल,
दाइले छानिसक्नुभयो। करोड पार्ने अङ्क छानिसक्नुभयो। भाग्यको खेल।
मलाई दुई सनको करोड पार्ने भयो।
5000को लोटो हान्दै हुनुहुन्छ। अलिक फरक अङ्क छान्दैछु हेर्नु। 11 छानेछु, 25, अनि त्यसपछि 39, 1 2 4, 6वटा छान्न पर्छ एक लाइनमा। ल अब सुबोचन दाइले दिँदै हुनुहुन्छ। यसको चाहिँ प्रिन्ट लाने हो हामीले। यो हामीले चुज गरेको लकी नम्बर हो। दुईवटा दाइको र मेरो छ। अनि यो प्रिन्ट गरिदिनुहुन्छ उहाँले। त्यसपछि हामी यो प्रिन्ट लगेर साँझ गुगलमा सर्च गरेर, गुगलमा स्क्यान गरेर त्यसपछि रिजल्ट हेर्छौँ हामी। दुईटाको प्रिन्ट गरिदिँदै हुनुहुन्छ। यो चाहिँ कोर्नेवाला चिट्ठा हो। यसमा सेम अङ्क पऱ्यो भने जितिन्छ, सेम अङ्क पऱ्यो भने पैसा आउँछ। यो चाहिँ रिचार्ज कोरे जसरी कोर्नुपर्छ। ल, हाम्रो प्रिन्ट गरिदिँदैछ।
लु है, 1000को हो यो चाहिँ। उत्तिखेरै खोल्नेवाला हो यो।
तल चाहिँ परेन।
पर्न लाग्यो।
यो चाहिँ 4 हो। यो 4 अर्को ठाउँमा अर्को ठाउँमा पर्न।
पर्ने कन्फर्म छ है। पर्ने कन्फर्म कन्फर्म। 4 आइहाल्यो नि।
होइन, पर्यो, ल पर्यो है, पर्यो, छनौट पर्यो, छनौट पर्यो।
आयो। छनौट छनौट पर्यो।
ल गाइस,
गाइज यस्तो है, यहाँ भएको नम्बर चाहिँ यता फेरि आयो भने चाहिँ यहाँ प्राइज पनि हुन्छ।
हजुर, ल
ल मेरो अब
छनौट आयो,
4 4 यो चाहिँ 4 यता
4 4
4 कति हो?
4 पर्यो, तर छनौट
4
छनौट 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 आयो।
पर्यो।
हो।
फेरि छनौट पर्यो।
Congratulation successful person.
उठाउनु नि फेरि।
ल दाइले पनि कोर्दै हुनुहुन्छ।
ल नवराज दाइले कोर्दै।
के लाग्छ तपाईँहरूलाई?
कति छ त्यो?
अगाडिको नम्बर चारै, अगाडि नम्बर चारै छ।
50,000 पर्छ ल,
50,000 पऱ्यो ल।
50,000 पर्छ ल।
50,000। ल मेरो लक्की नम्बर।
पर्ने निश्चित चाहिँ पर्ने निश्चित छ दाइको पनि।
ओहो
1,000 पर्यो।
ए तेरिका
दाइलाई पनि पऱ्यो है गाइस,
होइन यति होइन दाइ,
के हजार मात्र।
दाइलाई पनि पऱ्यो, मलाई पनि पऱ्यो।
फेरि अर्को काट्न पाएँ नि त।
12 भाइमा
सावा त असुल भयो नि त।
सामा असुल
यहाँ सावा असुल नहुने पनि छन्, यहाँ सावा असुल नहुने पनि छन्।
Wow, successful person,
दुईटा त पर्दैन कि, एउटा भेट परेपछि सबको पर्यो।
congratulation successful person, दुईजना भयो यहाँ सक्सेस।
ल नवराज दाइलाई पनि 1000 पऱ्यो, मलाई पनि 1000 पऱ्यो।
त्यत्रो ठ्याक्क हाम्रो पऱ्यो 50,000 होइन।
चाहिँ के हुन्छ हेरौँ।
म त उता के अरे कुन कति एमएमको सुटकेस किन्नु हेर्दा म होस् न, कति एमएमको सुटकेस किन्नु हेर्दा म होस् न।
4
कुपाङमा हेर्दै गर्दा लकेस
भयो के ठिक्क गरे 7 तैँले अब उता 9 9 होइन भने होइन,
ओचन
Successful person.
मैले 5,000 भन्ने होइन, 50,000 भन्ने हो यार।
5,000को काटिदिउँ कि के गरिदिउँ हौ?
होइन, अब लिएर जाने हो 5,000।
अब पैसा लिएर
अब यसको चाहिँ पैसा आउँछ,
हेनगुम
अब चाहिँ नकाट्ने रे।
वसुल भयो।
हुर्रे।
गाइज, यसको रिजल्ट चाहिँ साँझ 9 बजे आउँछ। 9 बजे यसको रिजल्टहरू हेरेर पर्छ के हुन्छ फेरि थाहा हुन्छ।
1 सेकेन्ड होइन।
मेरो चाहिँ यो चिट्टा चाहिँ साँझ, मेरो चिट्टा चाहिँ यो हो। यो साँझ गुगलमा गएर लोटो रिजल्ट भनेर हानेर यो स्क्यान गरेर आउने भने साँझ यसको 9 बजे रिजल्ट आउँछ। ल के हुन्छ साँझ हेरौँला। बाई।